हरेक पल टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले अब राष्ट्रिय सहकारी महासङ्घको निर्वाचनसहितको साधारण सभा हुँदैछ, निकै नै चर्चा छ, किनभने अब निर्वाचन हुने भएर को नेतृत्वमा पुग्ने भन्ने रस्साकसीले पनि होला। के छ तयारी, के भइरहेछ
स्वभावैले हाम्रो अहिले 27औं वार्षिक साधारण सभा, जहाँ अधिवेशन निर्वाचनको प्रक्रियालाई हामी अधिवेशन भन्छौँ, त्यसको तयारी अन्तिम चरणमा पुगेका छौँ। अधिवेशनसित जोडिएको साधारण सभा भएको हुँदाखेरि नेतृत्वको साथीहरूले चाहिँ आफ्ना विषयहरू राख्ने र आफ्नो धारणाहरू राख्ने कुरा स्वाभाविक कुरा हो। हामी पनि त्यसैको तयारीमै छौँ।
अहिले? अब खासमा राष्ट्रिय सहकारी महासङ्घमा नेसनल कोअपरेटर्स एलायन्सको भूमिका के हो? यानि कि नेतृत्वमा यहाँहरू अध्यक्ष सहितको प्यानल सहित उठ्नुहुन्छ अथवा चाहिँ सहमतिमा गएर उठ्नुहुन्छ अथवा के छ तयारी, के गरिरहेछन् एलायन्सले अहिले चाहिँ महासङ्घको चुनावको लागि?
अलिकता यो फरक विषय रह्यो प्रकाशजी। नेसनल कोअपरेटर अलायन्स नेपाल भनेको एउटा डेमोक्रेट सहकारीमा इन्भल्भमेन्ट भएका साथीहरूको एउटा इन्स्टिट्युसन हो। स्वभावैले हामीले सहकारीभित्रको अपनत्व हामी डेमोक्रेट साथीहरूको अनरसिप हो, किनभने यसको औपचारिकता हाम्रो नेपाली कङ्ग्रेसको जो संस्थापक अध्यक्ष हुनुहुन्छ महामानव विश्वेश्वर प्रसाद कोइराला, उहाँसित जोडिएको र उहाँले नेपाली जनतालाई समृद्ध गराउने मूल प्रभावको रूपमा, मूल लिङ्कको रूपमा सहकारी राख्नुभयो। र जुन सहकारी पछिल्लो पटक, अहिले तपाईँले भन्दाखेरि पछिल्लो पटक जुन प्रजातन्त्र अनि अहिले लोकतन्त्र, त्यसपछि फेरि हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ, पछिल्लो पटक स्वभावैले डेमोक्रेट नेतृत्वभन्दा अलि टाढा भएको हो कि भन्ने हाम्रो बुझाइरह्यो र प्राथमिकताको विषय कम पर्छ भन्ने पनि हामी तमाम डेमोक्रेट साथीहरू जो सहकारीमा इन्भल्भमेन्ट भएका छौँ लाई त्यो अनुभूति भयो। त्यसले गर्दा फेरि पनि हामीले डेमोक्रेट अर्गनाइजेसनले मात्रै सहकारीको मूल प्रभावलाई हाँक्न सक्छ, या त हामी नेतृत्वमा आफै जानु पर्यो या हामीले वाचडगको भूमिका निर्वाह गरेर सहकारी मार्फत समुन्नत नेपाली जनताको तपाईँको समृद्धिका कुरा गरिरहेछौँ। अहिले हामी समृद्धि गर्ने विषयमा जानका लागि तपाईँको सरकारमा रहेको पार्टीलाई हामीले प्रोत्साहन गर्नु पर्यो, आह्वान गर्नु पर्यो, त्यो किसिमको मोटिभेसन गर्नु पर्यो, त्यसका लागि सर्कुलेसन गर्नु पर्यो र त्यसका लागि फाइनल्ली भन्नुपर्दा वाचडगको भूमिका पनि निर्वाह गर्नु पर्यो भन्नका लागि यो अलायन्सको परिकल्पना गरेर नै हामीले यसको एउटा इन्स्टिट्युसनको निर्माण गरेका हौँ। हामीले यो विषय पृथक विषय हो र अहिले तपाईँले भन्नुभएको सन्निकट 27औं वार्षिक साधारण सभा जो अधिवेशनसितको यो पृथक विषय हो। स्वभावैले हामी अलायन्समा भएका केही साथीहरू तपाईँको महासङ्घमा अहिले पनि छौँ, म लगायतका साथीहरू छौँ नि त। अहिले पनि हामीसित नेतृत्व लेभलमै विगतको कुरा गर्दाखेरि ओमदेवीजीले नेतृत्व गरेर जानुभएको अवस्था थियो। हालाकि अहिले ओमदेवीजी हामीसित डेमोक्रेट्स अलायन्सभित्र हुनुहुन्न उहाँ, र बाँकी हामी साथीहरू त छौँ नि त। त्यसले गर्दा हामी केही साथीहरू गएर अहिलेको राष्ट्रिय सहकारी महासङ्घको स्तर उन्नतिमा, श्रीवृद्धिमा र त्यसको प्रगतिमा स्वभावैले हामी डेमोक्रेट साथीहरूको धेरै राम्रो भूमिका भयो भन्ने मेरो बुझाइ छ। मैले नै दाबी गरेको हाम्रो भूमिका राम्रो भयो भन्ने किन हो त भन्दा जहिलेदेखि सहकारीभित्र हामी सहकार्य गरेर तपाईँको सहभागिता जनाएर सहमति गरेर तपाईँको सहकारीभित्र पार्टी विशेषले इन्टरफेयर गरेर जाने होइन, सहकारीलाई व्यवस्थित गर्ने र त्यसलाई चाहिँ स्तर उन्नति गर्ने र त्यसको विकास र समृद्धि श्रीवृद्धिका लागि पोलिटिकल पार्टीले नै सरकार चलाउने हुँदाखेरि स्वभावैले सरकारको सपोर्टले सहकारीहरू फस्टाउने र त्यसले प्रगति गर्ने विषय भएको हुँदा स्वभावैले हामी भएका साथीहरूले त्यसलाई साथ सहयोग दियौँ।
त्यो मैले यो अहिले फेडरेसनभित्र कुरा गरिरहँदा चाहे कृषिसितको विषय तपाईँले सोध्नुहोस् सम्बन्धित इन्स्टिट्युसनका अध्यक्षजीहरूसित, चाहे बचतभित्र म आफूले चाहिने गरेर एउटा पोजिसन ह्यान्डलिङ गरेर मैले एउटा कार्यकाल बिताएँ, त्यहाँभित्र तपाईँले राम्रो गरी नै योभन्दा अगाडि त्यो खालको चाहिने गरेर एउटा इन्टरभ्यू मसित प्रस्तुत गर्नुभएको थियो, साथीहरूको राम्रो कमेन्ट देखेको थिएँ मैले। दुधभित्र त्यही किसिमको समस्या थियो, आज दुधभित्रको चाहिने सिनियर साथीहरू नेतृत्व गरिरहनु भएको छ भने लगायतका जति पनि विषयगत हामी कोलिसनमा गएका सहकारीहरू छन् त्यहाँभित्र पनि डेमोक्रेट साथीहरूको प्रभावको कारणले गर्दा नै सहकारीहरू अझ बढी श्रीवृद्धि गरेको, स्तर उन्नति गरेको, अलिकता आफ्नो सहकारीको मिनिमम मूल्य र मान्यताभित्र चल्न सकेको हो भन्ने बुझाइ नै हामीले राखेको भएर स्वभावैले हामी हिजो महासङ्घमा काम गरिरहेछौँ। अहिलेसम्म पनि हामी महासङ्घमा एक्जिस्टिङ सञ्चालकका रूपमा छौँ र स्वभावैले हामीले आफैले यो हाम्रो एजेन्डा भएको हुँदा यसको श्रीवृद्धिका लागि, यसको स्तर उन्नतिको लागि, यसको विकास र समृद्धिका लागि त हाम्रो योगदान पनि रहन्छ, सहभागिता पनि रहन्छ र हामी यसका लागि फेरि पनि सहकार्यलाई पहिलो प्राथमिकताको रूपमा लिएका छौँ। र अब कहिलेकाहीँ के हुन्छ भने हामीले चाहँदा चाहँदै पनि सङ्ख्यात्मक रूपमा हाम्रो पूर्णता नपुग्दाको अवस्थामा कहिलेकाहीँ सानातिना दुर्घटनाहरू भएका छन् र हामी त्यो दुर्घटनालाई पनि धेरैभन्दा धेरै त्यसका न्यूनीकरणका उपायहरू खोजेर भए पनि हामी सहकारीलाई जसरी पनि सस्टेन गराउने, विशेष गरेर राष्ट्रिय सहकारी महासङ्घलाई जसरी पनि राम्रो गराउने र यसको श्रीवृद्धिका लागि हामी जस्तो सुकै मूल्य चुकाएर भए पनि त्यहाँ रहेर, त्यहाँ सहभागिता जनाएर काम गरेर वास्तवमा यो सहकारी हामी, मैले तपाईँलाई अघि हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाको कुरा स्मरण गराएँ, उहाँले दिनुभएको जुन सन्देश छ यो हामी र हामी जस्तै साथीहरूलाई पनि मूलधारमा लगेर वास्तवमा सहकारी आफैमा डेमोक्रेटिक पद्धति हो। यो डेमोक्रेटिक पद्धतिलाई डेमोक्रेटिक पद्धतिकै रूपमा हुर्किन दिउँ, यसलाई चल्न दिउँ, सञ्चालन हुन दिउँ। फाइनल्ली आखिर नेपाली जनतामा श्रीवृद्धि गर्ने, समृद्धि गर्ने, फाइनेन्सियल चाहिने गरेर पहुँच, हेर्नुहोस् त हिजोको र आजको गर्दा फाइनेन्सियल पहुँच पुर्याउने, उपभोग्य सामानहरू पुर्याउने, अरू यावत चाहिने गरेर नेपाली जनताको आवश्यकताका विषयहरू पुर्याउने लाइन त सहकारी हो नि त। किनभने होल सोलमा तपाईँले हेर्नुभयो भने सहकारी राज्यले तेस्रो पिलर भन्यो, यत्तिकै तेस्रो पिलर भनेको छैन नि त। त्यसले गर्दा त्यहाँभित्र ठुलो सङ्ख्यामा पिपुलहरू जोडिएको छ, ठुलो सङ्ख्यामा त्यो पिपुलहरूको पुँजी जोडिएको छ, ठुलो सङ्ख्यामा तपाईँको अहिले हेर्दाखेरि नेतृत्व लेभलका साथीहरू, चाहे त्यो कर्मचारीका रूपमा भन्नुहोस्, चाहे तपाईँको कार्य समितिमा बसेर नेतृत्व गर्ने सवालमा भन्नुहोस्, एउटा ठुलो सङ्ख्या त्यहाँभित्र छ। उहाँहरूकोलाई उत्साह गर्नलाई पनि, उहाँहरूलाई अझ बढी चाहिने गरेर तपाईँको त्यो ठाउँमा बस्दाखेरिको आत्मगौरव गर्नका लागि पनि हामीले हाम्रो विषयभन्दा पनि सहकारीको विषयलाई प्राथमिकता दिएर हामी जानका लागि हामी अलायन्सका साथीहरूको बिचमा छलफल भइ पनि रहेछ। विशेष गरेर अलायन्सका साथीहरूको बिचमा राम्रो अन्डरस्ट्यान्डिङ के छ त भन्दा सहकारीलाई हामीले अपनत्व दिनुपर्छ, सहकारीभित्र हामीले राम्रो सन्देश दिनुपर्छ कि सहकारीले मात्रै तपाईँको समुन्नत नेपालको विकास, सामाजिक सद्भाव, सांस्कृतिक सद्भाव र तपाईँको यो अझ तपाईँले भन्नुहुन्छ भने पिसफुल भनौँ न, शान्तिगामी बन्नका लागि पनि यसले मलाई लाग्छ राम्रो मद्दत पुग्छ भन्ने हामी अलायन्सको सोच हो, अहिलेको बुझाइ हो।
राष्ट्रिय सहकारी महासङ्घलाई मैले नेतृत्व गर्छु भन्दै दावा गर्ने उम्मेदवारहरू पनि आइरहनु भएको छ, उहाँहरू हामीसँग पनि कुराकानी गरिरहनु भएको छ। यहाँको दावा चाहिँ केमा हो? अध्यक्षमा उठ्नुहुन्छ यहाँ?
मैले राम्रो प्रसङ्ग ल्याउन प्रकाशजी, स्वभावैले पदाधिकारी साथीहरूले भन्नुभयो होला तपाईँलाई कि म नेतृत्व गर्छु भनेर। स्वभावैले पदाधिकारीहरूले नेतृत्व गर्छु भन्ने कुराप्रति त्यो स्वाभाविक कुरा हो, त्यसलाई मैले अन्यथा लिँदिनँ। तर जहाँसम्म हामीले नेतृत्व गर्ने कि नगर्ने भन्ने विषयभित्र हामी नेतृत्व गर्ने, तर हामी नेतृत्व गर्ने विषय परिस्थिति हाम्रा कारणले हुँदैछ कि अरूका कारणले हुँदैछ, त्यो कुरा चाहिँ हामीले हेर्न खोजेको हो। हामीले नेतृत्व गर्ने कुरा त तपाईँलाई थाहा छ त, नेपालमा दलीय सिस्टम आएपछि पनि तपाईँको ह्याङ पार्लियामेन्टभित्र 3टा सांसद 4जना सांसद लिएको पार्टीले पनि त प्रधानमन्त्री भएर चलाएको हो नि त। त्यो आवश्यकता महसुस भयो भने हामीले नेतृत्व गरेर बेटर चाहिने गरेर रिजल्ट दिनु त हामी तयार छौँ नि त। तर अहिले हामीले त्यति धेरै महत्त्वाकांक्षी भएर हामी नै फाइनल नेतृत्व गर्छौँ भन्ने विषयमा छैनौँ। तर सहकार्यताभित्रको हाम्रो स्ट्रङ नेतृत्वभित्रको सहभागिता रहन्छ। त्यो भनेको के हो भने यो सहकार्य सहकारी भन्ने बित्तिकै तपाईँ हामीले के बुझ्नुपर्छ त भन्दा यो त कोलिसन टाइपको हो नि त। हामी सबै मिलेर गर्नुपर्ने भएको हुँदा त सामूहिक नेतृत्वभित्र हामी भएपछि त हामीले नै नेतृत्व गरेको बुझाइ हुनु पर्यो। त्यो त्यो बुझाइभित्रको हाम्रो स्ट्रङ नेतृत्व हुन्छ।
र अहिले अब पछिल्लो समयमा सहकारीका विभिन्न नेतृत्वमा चाहिँ सहकार्यको यो सिलसिला चाहिँ निकै नै राम्रोसँग अगाडि बढिरहेको अवस्था छ। भर्खरै पनि जिल्ला सहकारी सङ्घ काठमाडौँमा सहमति, नेप्सेमा सहमति भएको अवस्था। राष्ट्रिय सहकारी महासङ्घमा सहमतिबाट नेतृत्व चयन हुँदाखेरि साँच्चीकै भन्नुपर्दाखेरि त्यहाँ पनि विभिन्न पक्षहरू छन्, विभिन्न दलको त्यहाँ मिलाउनु पर्ने अवस्था पनि छ। साँच्चीकै तपाईँले नेतृत्व गरेको, अब तपाईँले आस्था राख्ने, तपाईँले अब भनौँ न त्यो क्षेत्र जसले चाहिँ बिपीको नाम लिइरहनु भएको छ, सहकारी बिपीकै परिकल्पनामा खुल्यो, सञ्चालन भयो, साँच्चीकै बिपीले आस्था राख्ने पार्टीको त्यहाँ चाहिँ भूमिका के हुन्छ, यानि कि अब आउने नेतृत्वमा यहाँहरूको भूमिका के हुन्छ, कुन कुन पदमा आउनुहुन्छ, के छ त्यसको बारेमा छलफल?
सुन्नु न, मैले पदलाई प्रधानता दिएकै छैन। मैले भने यो सहकार्य हो, सहकारीभित्र हामी सामूहिक नेतृत्वको पद्धतिमा जाने हो। स्वभावैले मैले अरूको कमेन्ट गर्दिनँ, स्वभावैले उहाँहरूले सम्मानजनक उपस्थिति गराएर हाम्रो अहिलेको रिजल्टलाई पनि हेरेर, मैले तपाईँलाई अघि केही केन्द्रीय सङ्घहरू, केही विषयगत सङ्घहरूका उदाहरण पनि दिएँ। हाम्रो रिजल्ट, हाम्रो भूमिका र हाम्रो त्यहाँभित्रको चाहिने गरेर जुन मेहनत छ त्यसलाई हेरेर पनि वास्तवमा यो राम्रो विषय रहेछ भन्ने अनुभव उहाँहरूलाई छ, किन उहाँहरूसित बसेका मिटिङहरूमा उहाँहरूले त्यो एक्सप्रेसन गर्नुभएको छ। त्यसले गर्दा राम्रो एउटा पोजिसन, राम्रो ठाउँ, स्पेस दिएरै काम गर्नुहुन्छ होला भन्ने बुझाइ छ। सङ्ख्यात्मक रूपमा अब हामीले यति भए जान्छौँ, यति भए जान्नौँ भन्ने तपाईँको बुझाइ हो भने हामीले सङ्ख्यामा आधार बनाएका छैनौँ। नहुँदाखेरि भन्दा हामी हुँदा ज्यादा रिजल्ट आएको हुँदाखेरि त हिजो गएको भन्दा सङ्ख्या त स्वभावैले बढ्यो नि त, हिजोको तहभन्दा त स्वतः बढ्यो नि त, किन हाम्रा कारणले वृद्धि भएको भन्ने उहाँहरूलाई बुझाइएको छ। र पोजिसन सङ्ख्या मात्रै लिएर हुँदो रहन्छ, किन एकल नेतृत्व पनि त गर्नुभएको थियो त केही संस्थाहरूमा उहाँहरूले, रिजल्ट त राम्रो थिएन। त्यसले गर्दा उहाँहरूले नै मलाई हिजोभन्दा बेटर ठाउँ, हिजोभन्दा बेटर साथीहरू, हिजोभन्दा ठुलो सङ्ख्यामा हामी यात्रा गर्नुपर्छ, तपाईँहरूको भूमिका ठुलो बनाउनुपर्छ भनेर त उहाँहरूले नै भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई त।
र पनि अब पछिल्लो समयमा भन्दाखेरि नेतृत्वमा डेमोक्रेटहरू जुन लोकतन्त्रमाथि आस्था राख्ने लोकतन्त्रवादी सहकारी कर्मीहरू जति 35,000 सहकारी छन्, तर पनि सङ्ख्याको आधारमा हेर्दाखेरि चाहिँ अलिक कम कम भए जस्तो चाहिँ देखिन्छ। निर्वाचन भयो भने साँच्चीकै चाहिँ नि हुँदैन कि हाम्रो चाहिँ नि सिट आउँदैन कि भन्ने अवस्था पनि देखिन्छ सङ्ख्याको रूपमा हेर्दाखेरि। यसमा चाहिँ के हो, नेतृत्व तहमा साँच्चीकै एलायन्सले, अब तपाईँ एलायन्समा पनि जिम्मेवार तहमा भएको हुनाले त्यही अनुसार काम गरेको नभएर हो कि के हो?
होइन, अब सङ्ख्या तपाईँले भनेको वास्तवमा सङ्ख्यामा कमी भयो। मैले यो तपाईँसित अलिकता यो पछिल्लो कुराहरू नकोट्याउँ भन्ने थियो, तपाईँले ल्याइहाल्नुभयो। जुन तपाईँको चाहिँ उत्साहसित हाम्रो महामानव विश्वेश्वर प्रसाद कोइरालाले यसको प्रारम्भ गर्नुभयो र मलाई सम्झना आउँछ हाम्रो चाहिने गरेर तपाईँको प्रधानमन्त्री पार्टी सभापति समेत रहनुभएको अवस्था, गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री भएको बेलामा यो सहकारी ऐन ल्याउनु भयो। त्यही कुरामा केही कुराहरू ग्याप भएछ, सहकारीलाई नै हामीले प्रायोरिटीमा राख्नुपर्छ भनेर ल्याएको ऐन होइन र उहाँले जुन ऐन ल्याएर हाम्रो नेपाली कङ्ग्रेसका नेताहरूले नै तपाईँको एउटा सिनियर नेताहरूले नै यसको नेतृत्व गर्नुभयो। र मैले देख्दाखेरि राष्ट्रिय सहकारी महासङ्घ लगायतका धेरै हाम्रा यस्ता खालका अर्गनाइजेसनहरूभित्र हामी सबै साथीहरूले त नेतृत्व गर्नुभएको थियो नि त। मैले अहिले नाम लिएर कसैलाई कमजोर र बलियो बनाउन चाहन्न, तर त्यो कुरा किन कमी भयो भनेर मैले कसलाई सोध्न जाने? अहिले हामीले त्यो कुरा सोध्नतिर चाहेनौँ। हामीले खालि के देख्यौँ भने फेरि पनि यो गिरिजाप्रसाद कोइरालाले ऐन ल्याउनु भएको विश्वेश्वर प्रसाद कोइरालाको सपनालाई चाहिने गरेर कन्टिन्युटी गर्न हो, निरन्तरता दिन हो। अब हाम्रो नेताले ल्याएको ऐनभित्र हामी बढी भूमिका खोज्नुपर्छ भनेर हामी आँखा चिम्म गरेर लाग्यौँ। त्यो मात्रै होइन नि, तपाईँको गर्व गर्ने कुरा छ नि। अर्को पटक हेर्नुहोस् त, तपाईँको हृदयराम थानी सहकारी मन्त्री हुनुहुन्थ्यो, पहिलो प्राथमिकता दिएर तपाईँको ऐन जसरी पनि 74मा चाहिने गरेर उहाँले काम गर्नुपर्छ भनेर लाग्नुभयो। दलीय नेतृत्वमा सर्वसम्मत चाहिने गरेर पोजिसनबाट सहकारी ऐन पास भएको हो नि त, होइन र? त्यसपछिका दिनहरूमा हाम्रो पार्टीको नेताहरूले सहकारीलाई दिएको प्राथमिकता, सहकारीप्रति गरेको विश्वास किन हो त भन्दा वास्तवमै सहकारी नै एउटा यस्तो खालको चाहिने गरेर विषय रहेछ, यस्तो खालको एजेन्डा रहेछ जो भित्र आम नागरिकहरू सबै सदस्य बन्न सक्नुहुन्छ। आम नागरिकले सबै त्यो सहकारीभित्र प्रवेश गर्ने र आफ्ना यावत आवश्यकताहरू पुरा गर्न मिल्ने यति राम्रो विषयभित्र किन हाम्रो प्राथमिकता नहुने, यो बुझेरै विश्वेश्वर प्रसाद कोइरालाले गर्नुभयो होला भन्ने कुनै कुरा नहेरिकन हामी त पुरै हाम फालिरहेछौँ नि त, पुरै त्यहाँभित्र स्विमिङ गरिरहेछौँ नि त। त्यसले गर्दा अब म नेतृत्वभित्र कसरी गयो, हाम्रो नेतृत्व कस्तो होला भन्नुभन्दा पनि समग्रतामा हामीले नेतृत्व पनि राम्रो हुन्छ, नेतृत्व पनि हामी गर्छौँ, तर अलायन्सको भूमिका नेतृत्व पठाउनमा भन्दा बढी मलाई लाग्छ अहिले हामीलाई गर्व पनि लाग्छ नेपाली कङ्ग्रेसको हिसाबले पार्टी सभापति स्वयंले हाम्रो चाहिँ गएर एउटा वरिष्ठ नेता जो प्रभावशाली नेता बालकृष्ण खाँडले यो विभाग हेर्दै आउनु भएको छ, त्यही विभाग हेर्दै आएको कन्टिन्युटीको रूपमा हामीलाई सहकारीका साथीहरूलाई सङ्गठित गर्ने काम उहाँले यो महासङ्घको मात्रै भन्नु भएन, उहाँले युनिटभन्दा युनिट इकाइ लेभलमा सुद्धा आफू गएर साथीहरूको ऊर्जा बढाउने काम गर्नुभएको छ। तपाईँ देख्नु भएको छ मेची महाकाली उहाँ घुम्नु भएको छ। उहाँले जसरी सहकारीभित्र हामी बिचमा पनि केही तिक्तता थिए होलान्, तर सबैलाई एक ठाउँमा राखेर एउटै भाषा बनाएर हामी जसरी पनि यो एजेन्डाभित्र हामीले चाहिँ विन गर्नुपर्छ, यो एजेन्डाभित्र हामी अरूका अगाडि चाहिने गरेर तपाईँको नमुना बन्नुपर्छ, सङ्ख्याभन्दा पनि हामी क्वालिटी दिनुपर्छ भनेर उहाँ लाग्नु भएको छ। यसले गर्दा अलायन्सले कति पठाउने के हुने भन्ने कुरा त्यसलाई त्यति धेरै चर्चाको विषय नबनाउँ प्रकाशजी। र स्वभावैले हामी अलायन्समा भएका साथीहरू पनि पार्टीका प्रतिबद्ध साथीहरू भएको र त्यत्तिकै प्रतिबद्ध हामी सहकारीभित्र 20 वर्षको इतिहास छ नि हाम्रो, तपाईँले थाहा पाउनुपर्ने 20 वर्षदेखि हामी सहकारीमा लागिरहेका छौँ। हिजो आएर आज सदस्य भनेर हामीले नेतृत्व मागेका हो र होइन नि त, हामी 20 वर्षदेखि सहकारीमा लागेका छौँ। त्यसै गर्दा स्वभावैले हामीले यो एजेन्डालाई हामी नै नेतृत्व गरौँ, हामी नै म्यानेज गरौँ, हामी नै व्यवस्थित गरौँ भन्ने हिसाबले कर्म गर्ने सोचले नै हामी आएको हो। त्यसले गर्दा भागबन्डा बाँडफाँड सङ्ख्यालाई धेरै हाइलाइट नगरौँ प्रकाशजी, म तपाईँलाई विनम्र अनुरोध गर्छु। तर के हो भने हामी सहभागिता जनाउने र कुशल नेतृत्व पठाउने, कुशल नेतृत्व गएर कुशल काम गर्ने र जुन स्पिरिट जनताको विषय बनेको विषयमा हाम्रो पूर्ण प्राथमिकता बन्ने, हाम्रो पार्टीको पूर्ण प्राथमिकता बन्ने। किन हाम्रो नेपाली कङ्ग्रेसले पनि त सहकारी विभाग बनायो, सहकारीभित्र अहिले गएको अधिवेशनमा दस्तावेजहरू ल्यायो, अहिले तपाईँ देखिरहनु भएको छ सहकारी सम्बन्धी हेर्नका लागि छुट्टै तपाईँको विङ्स बनाएर काम गर्न खोजिरहेको हामीले बुझेका छौँ। त्यसले पार्टीले प्राथमिकता दिएको एजेन्डा पनि नेतासित जोडिएको विषयले हो भने पार्टीले नै तपाईँको सहकारीप्रति हामी चरम राजनीतिक गुट नगरौँ, सहकार्य गरौँ भन्ने कुरामा हाम्रो नेताहरूले ल्याएको एजेन्डामा अहिले भएको चाहिँ रुलिङ पार्टीको चाहिने गरेर नेताहरूलाई कन्भिन्स गरेर सँगै लिएर हिँड्ने भनेको पनि त ठुलो कुरो हो नि त। त्यसले गर्दा मैले यसभित्र चाहिँ एकजना बढी भयो कि एकजना कम भयो भन्नेतिर मैले ध्यान दिएको छैन। तर हाम्रो सहभागिता असल सोचसित सकारात्मक चाहिने गरेर तपाईँको रिजल्टका लागि भयो कि भएन भन्ने विषयमा मैले बढी ध्यान दिएको छु। र सबै ठाउँमा अहिलेसम्म हामीले हेर्दा हामीले अघि तपाईँलाई एक्सिडेन्टको कुरा गरेँ, एक्सिडेन्टलाई को सङ्ख्यालाई तपाईँको अहिलेको चाहिँ तपाईँको ट्राफिकिङ हेर्नु हो भने तीव्र गतिमा एक्सिडेन्ट बढेको छ भने सहकारीभित्रको दुर्घटनालाई हामीले धेरै न्यून दुर्घटनाका रूपमा मिलाउन सकेको अवस्था छ। यो मिलाउन सक्ने कुरा नै अलायन्सको बुद्धिमत्तापूर्ण एउटा चाहिने गरेर अत्यन्तै तपाईँको ओपन हट चाहिने गरेर तपाईँको सोचले यो हुन सकेका होइन र त्यसले गर्दा मैले अलायन्सले एक्टिभिटिज गर्न सकेका छैन कि भन्ने होइन। सङ्ख्याको हिसाबले तपाईँले भनेको कुरामा म त्यो संस्थाको महासचिव भएको नाताले स्वभावैले मैले साथीहरूले भनेका कुराप्रति म स्वीकार गर्नुपर्छ। मैले त्यसमा चाहिँ आलोचित हुनुपर्ने विषय हो भने मैले गर्न नसकेका विषयभित्र आलोचित हौँला, तर शून्यताभित्रबाट स्टार्ट गरेर एक कार्यकालभित्रै आज हामी लगभग लगभग चाहिँ यो 33% 40%मा दौडिरहेको अवस्थालाई हामीले काम गरेनौँ भनेर साथीहरूले, देशभरिका साथीहरूले चन्द्र ढकाललाई त्यसरी बुझ्नु भएको छ भन्ने त मलाई पटक्कै लाग्दैन।
भनेपछि समग्र कुरा यहाँको सुन्दाखेरि अहिले अब राष्ट्रिय सहकारी महासङ्घको नेतृत्व चयनको लागि पनि सहमतिको गृहकार्य भइराखेको छ, त्यसको लागि कसरत चलिराखेको छ, त्यसमा सम्मानजनक स्थितिमा नेसनल कोअपरेटर्स एलायन्स जान्छ र त्यसको लागि चाहिँ तयारी भइरहेछ।
एकदम सम्मानजनक सहभागिता पनि हुन्छ, कुशल नेतृत्व सहितको हुन्छ र हामीले राम्रो गर्छौँ। तर मैले अघि भने कहिलेकाहीँ के हुन्छ भने 100वटा दुर्घटनामा 100वटै दुर्घटना नहुँदा शून्य दुर्घटना भन्ने हो। 100वटामा चाहिँ तपाईँको 79वटा दुर्घटना नभएर एउटा भयो भने पनि दुर्घटना त आउँछ नि त। तपाईँकै मिडियाले दुर्घटना भयो त भन्छ नि। अब मैले कल्पना नगरेको विषय भयो भने पनि फेरि म तपाईँलाई एउटा राम्रो सन्देश के दिन चाहन्छु भने हामी सहभागिता भएर जाने परिस्थिति भएन भने पनि हामी चुनावका लागि चुनाव लडेर नेतृत्वका लागि नेतृत्व भनेर चाहिँ अरूलाई एजेन्डालाई कमजोर बनाउँदैनौँ। जो साथीहरूले नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई हामी आफ्नो यथास्थानमा बसेर फेरि पनि हामी साथीहरूप्रति, जिल्ला जिल्लामा बसेका साथीहरूप्रति सहभागिता जनाएर हामी हाम्रो आफ्नो एजेन्डालाई फेरि फिर्ता ल्याउने गरी काम गर्छौँ। तर चुनावका लागि चुनाव र तपाईँको प्रतिस्पर्धाका लागि प्रतिस्पर्धा, अस्वस्थ खालको प्रतिस्पर्धाभित्र हामी जाँदैनौँ। हामी बाहिर बसेर पनि सहयोग गर्न सक्छौँ। तपाईँको चाहिँ गएर यो, तर यो एजेन्डालाई कमजोर हुन्छ हामी फेरि कसै गरे पनि दिँदैनौँ।
अहिले अब साँच्चीकै नयाँ नेतृत्व छान्ने समय आइरहँदाखेरि राष्ट्रिय सहकारी महासङ्घले अब तुरुन्तै नयाँ नेतृत्वले गर्नुपर्ने कामहरू के के हुन्? हुन त अहिले पनि तपाईँ सञ्चालकै हुनुहुन्छ, तैपनि अब नयाँ नेतृत्वले यो यो कुराहरू चाहिँ नछुटाइकन लानुपर्छ राष्ट्रिय सहकारी महासङ्घको हितको लागि, अर्थात् 35,000 सहकारीको हितको लागि भन्ने के के छन् बुँदागत रूपमा?
तपाईँले धेरै राम्रो कुरा सोध्नुभयो। मलाई सम्झना छ जतिखेर मैले राष्ट्रिय सहकारी महासङ्घको शपथ ग्रहण गरेर हामी पहिलो मिटिङ बस्दै थियौँ, तपाईँले आफ्नो रिपोर्टबाट हेर्नुभयो हुन्छ, त्यतिखेरको राष्ट्रिय सहकारी महासङ्घ र आजको राष्ट्रिय सहकारी महासङ्घ फाइनेन्सियल हिसाबले पनि, अर्गनाइजेसनको हिसाबले पनि, नेटवर्किङको हिसाबले पनि, प्रोग्रामको हिसाबले पनि तपाईँको चाहिने गरेर धेरै माथिल्लो स्तरमा गएको छ। तपाईँ हेर्नुहोस्, कुनै दिन राष्ट्रिय सहकारी महासङ्घको तालिम हलमा ट्रेनिङ नभएको हुँदैन, कुनै दिन त्यहाँभित्र सहकारीका साथीहरूको आवत जावत जुन त्यहाँभित्रको जुन चहल पहल छ त्यो नभएको हुँदैन। हिजो यो परिस्थिति हामीले अन्त कतै हल खोजेर साथीहरूलाई बोलाएर तालिम गर्नु पर्थ्यो, जुन यति तालिम गऱ्यौँ भनेर हामी सङ्ख्या बताउनु पर्थ्यो। अहिले अनलिमिटेड तालिमहरू हामीले गरेका छौँ। हिजो राज्यसितको हाम्रो यात्रामा पूर्ण बुझाइ थिएन, हामीले नै भन्यौँ यो कुरा चाहिँ म तपाईँलाई भन्नुपर्छ, अझ बढी चाहिने गरेर तपाईँको नेपाली कङ्ग्रेसबाट नेतृत्व गर्नुभएको विभागीय मन्त्रीज्यूहरूसितको हाम्रो हार्दिकतापूर्ण तपाईँको चाहिने गरेर असल सम्बन्धका कारणले उहाँहरूले धेरै रिकग्नाइज गर्नुभयो भन्छु मैले। अहिले हाम्रो मन्त्रालयसित र हाम्रो चाहिने गरेर जुन सम्बन्ध धेरै राम्रो सम्बन्ध छ। उहाँ मन्त्रीज्यूहरूले, विभागीय मन्त्री, अहिले वर्तमान विभागीय मन्त्रीजीकै कुरा गरेँ तपाईँलाई मैले, धेरै राम्रो अन्डरस्ट्यान्डिङ गर्नुभएको छ। सहकारी कर्मी भन्ने बित्तिकै उहाँको प्राथमिकता एकदमै सकारात्मक र एकदम राम्रो भएको पाएको छु। त्यो कसरी भयो त भन्दा अहिलेको नेतृत्वले देखाएको लचकता त हो नि, होइन र तपाईँको। त्यसले गर्दा चाहिँ अब भोलिका दिनमा हामी अहिले जुन भइरहेका विषयहरूलाई केही एड्रेस गर्नुपर्नेछ। अहिले एउटा कुरा फिलिङ के भएको छ भन्दा अहिले नेतृत्वमा जाने साथीहरू, प्रतिनिधित्व गर्ने साथीहरूको बिचमा पनि हामीले हिजो अलिकता यो सदस्यताहरू दोहोरियो, सदस्यहरू आएको अस्वस्थ प्रतिस्पर्धाबाट प्रतिनिधि आउनुभयो भन्ने खालका कुराहरू थिए। स्वभावैले म अहिले निर्वाचन तपाईँको निर्देशिका ड्राफ्ट गर्ने समितिमा पनि छु। हामीले त्यसका केही आधारभूत विषयहरू तय गर्दैछौँ, हामी मिटिङ बसिरहेका छौँ र हामीलाई यो सञ्चालक समितिको बैठकले पनि त्यही किसिमको निर्देशन गरेको छ कि हाम्रो संशोधित विनियमलाई अक्षरशः कार्यान्वयन गर्ने र सहकारी ऐनले दिएका तपाईँको निर्दिष्ट विषयहरूलाई कार्यान्वयन गर्ने, सहकारी नियमावलीले उल्लेख गरेका नियमहरूलाई हामीले चाहिने गरेर लागू गर्ने, हामीसित यस्ता खालका प्रेसर नभनौँ, स्वाभाविक विषयहरू हामीसित आएका छन्। यी विषयहरू पनि लिएर जाने र भोलि सहकारी विषयगत सहकारी सङ्घका नेताहरूलाई, प्रतिनिधिहरूलाई र नेतृत्ववर्गलाई हामी अबको तपाईँको कार्यकाल भनेको, अबको यो 4 वर्षे कार्यकाल भनेको अब हिजो बनाएका संरचनाहरूलाई व्यवस्थापन मात्रै गर्ने मात्रै होइन, इन्हेन्स भनौँ न त्यसलाई राम्रो गर्ने कामभित्र हाम्रो प्लानिङ हुन्छ। स्वभावैले गएको वर्ष स्ट्रक्चरमा हामी बढी खर्च्यौँ भने अब चाहिँ हामी ट्रेनिङका अतिरिक्त, अरू एक्सपोजरका अतिरिक्त अब हामी 30 विषयगत जिल्ला सङ्घहरूलाई, केन्द्रीय सङ्घहरूलाई कसरी फाइनेन्सियल्ली साउन्ड बनाउन सकिन्छ, आत्मनिर्भर बनाउन सकिन्छ भने प्रदेश स्तरमै तपाईँको नमुना चाहिने गरेर सङ्घहरू तोकेरै भए पनि अब हामीले 7वटै प्रदेशभित्र एकैचोटि सहकारीको विकास, सहकारी मार्फतको विकास डाइरेक्टली चाहिने सहकारीका सदस्यहरूलाई, जो हामी प्रारम्भिक सोसाइटी भन्छौँ, अझ बचतको कुरा गर्नुहुन्छ भने त प्राइमरी सोसाइटीभित्रका सदस्यको पनि कुरा आउँछ। अब हामी डाइरेक्टली सहकारीलाई पिपुलमा, नागरिकमा जोडेर वास्तवमा सहकारी मार्फत हामी चेन्ज आयो, हामी रूपान्तरित भयौँ। हामीले हिजोको जस्तो चक्रवृद्धि ब्याज, तपाईँलाई थाहा छ, पैसा लिने भन्ने कुरा साहु महाजन कहाँ गएर पैसा लिनुपर्ने जुन प्रथा थियो, आज हेर्नुहोस् त घर घरमा सहकारी छन्। सहकारीभित्र पनि तपाईँको कति छ, मलाई लाग्छ मुस्किलले 12% होला, 15% होला, 16% होला कहीँ, तर हामी 36%, 52%, 64%मा त छैनौँ नि त। पैसाको पहुँच त अहिले त घर घरमा पुगेको छ नि त। त्यसले गर्दा यस्ता खालका कुराहरूलाई अझ व्यवस्थित गर्न बाँकी छ। अझ यसलाई तपाईँको हाम्रो हिसाबले भन्नुपर्दाखेरि केही न केही कुराहरूमा अब कसरी हो त त्यसको रिसोर्स, कुन हो त रिसोर्स, राज्यले हामीलाई रिकग्नाइज त गर्यो, तर यस्ता खालका चाहिँ अलिकता डिप्राइड सेक्टरका पैसाहरू, न्यून ब्याजदरका पैसाहरू लगेर हामीले त्यो जनताहरूलाई अथवा हाम्रो नागरिकहरूलाई जो सहकारीका सदस्य हुनुहुन्छ उहाँहरूलाई दिएर जसरी हुन्छ तपाईँहरू उद्यमशीलता गर्नुहोस्, व्यवसाय गर्नुहोस्, तपाईँ आफ्नो खुट्टामा उभिने प्रयास गर्नुहोस्। अहिलेको विकल्प सहकारी मार्फतको चाहिने गरेर तपाईँको अहिलेको श्रीवृद्धि हो, समृद्धि हो भन्ने कुराहरू हामीले एजुकेट गर्ने विषय नै हाम्रो यो अहिलेको कार्यकालको समय रहनेछ। यो अहिलेको कार्यकालको 4 वर्ष कार्यकालले तपाईँसित यसै गरी 4 वर्ष पछाडि छलफल गर्दाखेरि डेफिनेटली तपाईँले अहिले सोधिरहेका विषयहरू, तपाईँले अपेक्षा गरिरहेका विषयहरू हामीले उत्तीर्णतामा त्यो पनि राम्रो ए प्लसको मार्कमा म्यानेज गर्न सक्छौँ भन्ने कुरा म पूर्ण आश्वस्त पनि छु। र अब बन्ने टिम त्यस्तै बन्छ, त्यस्तै बनाउने काममा अहिलेका प्रतिनिधिहरूको रोल हुन्छ, नेतृत्वको रोल हुन्छ। स्वभावैले सहकार्य हुँदाखेरि नेतृत्व लेभलमा पनि राम्रो छलफल हुन्छ होला।
उहाँहरूले पनि राम्रो गर्ने, राम्रो टाइम दिने, राम्रो खट्ने र सकारात्मक सोच भएका साथीहरूलाई नै नेतृत्वमा पठाउने विषय बन्छ होला, जसले गर्दा हामी यो 4 वर्षको कार्यकालमा बेटर रिजल्ट, अहिले गरेको भन्दा बेटर रिजल्ट निकाल्ने कुरामा आतुरित पनि छौँ र यो सफल हुन्छौँ भन्ने कुरामा ढुक्क पनि छौँ, निर्धक्क पनि छौँ।
तपाईँको भूमिका चाहिँ के होला? कुन पदमा चाहिँ तपाईँ आउनुहुन्छ त अब त्यसपछि राष्ट्रिय सहकारी महासङ्घमा?
अब मैले साथीहरू मसित धेरै हुनुहुन्छ, तपाईँको स्वभावले अहिले हामी एउटा टिम गयौँ, अब साथीहरूको बिचमा हाम्रो छलफल होला, तर मैले नेतृत्व गरेर जाने विषयले साथीहरूले ल तपाईँले अलि बढी नेतृत्व गर्नुभएको छ, यो चाहिने गरेर दौडधुप गर्नुभएको छ, तपाईँले लिड गर्नु नि त भन्नुभयो भने पनि म स्वभावैले खुसीले लिड गर्छु। तर होइन, स्वभावैले तपाईँभन्दा माथि त अध्यक्षजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि लिड गर्नुपर्छ। स्वभावैले हामी यो भर्याङ त तपाईँको खुड्किला नागेर त गइँदो रहेछ नि त, खुड्किला चढेरै जानु पर्दो रहेछ। त्यो कुरा आयो भने पनि चाहिने गरेर हामी मान्छौँ। तर हामीले महासङ्घमा गर्ने नेतृत्वको विषय र सँगसँगै सङ्गठनलाई अगाडि बढाउने विषयमा हाम्रो आन्तरिक सहकार्य हुन्छ, आन्तरिक समझदारी हुन्छ, आन्तरिक अन्डरस्ट्यान्डिङ हुन्छ। त्यसले गर्दा हामी सबै जाने भएको हुँदा एक नम्बरमा नाम कसको लेखिन्छ भन्ने कुराले अर्थ राख्दैन, किनभने यो सामूहिक नेतृत्वमा काम गर्ने विषय हो। नेतृत्व भन्ने कुरा जाहिर खान जाने, तलब पाउने भएको भए पो तेरोभन्दा मेरो तलब बढी, तैँले गाडी चढ्ने कि नचढ्ने, त तेरो सुविधा के मेरो सुविधा, निर्णय एउटै माइनोटमा सही गर्ने हो, उद्देश्य एउटै हो काम गर्ने। स्वभावैले पोर्टफोलियोको हिसाबले को अगाडि र को पछाडि भन्ने कुरालाई मैले त्यत्रो धेरै मेजर इस्यु बनाएको छैन। र मलाई थोरै विश्वास चाहिँ के छ भने सबै साथी बिजी हुनुहुन्छ कि तपाईँको सबै साथीहरूको व्यस्तता देखिरहेको छु, त्यसले गर्दा अलि बढी फुर्सदिलो बनाएको कारणले तपाईँ अलि बढी फुर्सदिलो पनि हुनुहुन्छ, अलि बढी दौडधुप गर्नुहुन्छ, अलि महत्त्वपूर्ण जिम्मेवारी लिएर तपाईँ दौडधुप गर्ने हो कि भन्नुहुन्छ भन्ने कुरा आशावादी पनि छु।
अन्त्यमा सहमतिमै आउँछ नि होइन नेतृत्व त, त्यसमा त कुनै विवाद रहेन। सहमति जुन राष्ट्रिय सहकारी महासङ्घमा प्रतिनिधित्व गर्ने विभिन्न पक्षहरू छन् सबैलाई मिलाएर सहमतिमै नेतृत्व आउँछ होइन?
अब मैले सहमतिको पक्षपाती भएको कारणले मैले सहमतिमा आउँदैन भन्ने त मेरो मानसपटलमा 4 वर्ष अगाडिदेखि नै छैन र अहिले त झन् कल्पनै गर्न सक्दिनँ मैले, नआउनुपर्ने कारण केही पनि देख्दिनँ मैले। तर मैले तपाईँलाई भने नि, प्राविधिक हिसाबले केही त्यस्ता दुर्घटनाहरू भए भने, मैले सङ्ख्यात्मक भने नि त तपाईँलाई, 79वटा दुर्घटना नहुँदा एउटा दुर्घटना भयो भने के हुन्छ त? दुर्घटना भयो भनेर तपाईँको मिडियाले सबभन्दा बढी हाइलाइट गर्छ नि त, देखिरहेको छु मैले, सेकेन्ड सेकेन्डमा निकाल्नु छ तपाईँले न्युज। त्यसले गर्दा चाहिँ तपाईँको मैले सबै कुरालाई शून्यताभित्र र सबै कुरालाई चाहिँ सफलताको चरम सीमामा मैले हेरेको छैन। तर त्यस्तो परिस्थिति बनेन भने पनि हामीले अहिलेको परिस्थितिलाई आत्मसात गरेर जसले नेतृत्व गरे पनि हामी फुल्ली सघाउँछौँ, फुल्ली चाहिने गरेर उहाँहरूका एजेन्डाहरूमा हाम्रो साथ सहयोग रहेर हामी हाम्रो कर्ममा लाग्छौँ। त्यस्तो दुखी हुँदैनौँ हामी। हामी यति पोजिटिभ हुँदाहुँदै पनि सहकार्य गर्ने विषयभित्र कसैले त्यस्तो किसिमको तपाईँको नेगेटिभ भाव राख्नु भएको छ भने हामीले चाहँदा चाहँदै पनि हामी नहुँदाको परिस्थितिमा उहाँहरूको सफलताको पर्सेन्टेज त घट्छ। फेरि पहिला जसरी चाहिने गरेर तपाईँ उहाँबाट बढ्न सक्नु भएको थिएन, अहिले हामी नहुने, हामीसित सहकार्य नहुँदाखेरिको उहाँहरूको बिजनेसका चाहिने गरेर कुराहरू, सहकारीको इस्टाब्लिसमेन्ट गर्ने कुराहरू, सहकारीभित्र जुन किसिमको समृद्धि एउटा किसिमको ऊर्जा देखाएको छौँ नि, त्यो कुरामा त उहाँहरूले एक्लै गएर त ट्राभल गर्न सक्नुहुन्न, किनभने देखिरहेको छौँ नि हामीले मेचीदेखि महाकालीसम्म। अब तपाईँले नै भन्नु, सङ्ख्या कम पो भयो त, सङ्ख्या कम भएको हो तपाईँको 100मा तपाईँको एउटाले 49 ल्याउँछ, एउटाले 50 ल्याउँछ, 50लाई एक नम्बर भन्नु पऱ्यो फेरि सङ्ख्या कम भयो, तर जित्नलाई त त्यही 50 काफी हो नि त, 49 त हार्छ। तर 49 र 50को गणनामा 50 छौँ हामी, रुल गर्छौँ भन्यो भने के हुन्छ? देख्नु त हामी त सबै प्र्याक्टिस हेरेका छौँ त नेपालमा त, पोलिटिकल पार्टीका प्र्याक्टिस हेरेका छौँ, अरू सङ्गठन तपाईँको श्रम सङ्गठन अथवा चाहिने श्रमिक सङ्गठनका प्र्याक्टिसहरू हेरेका छौँ, आम रूपमा हुने तपाईँको चाहिने गएर अरू खालका अर्गनाइजेसनहरूको प्र्याक्टिस हेरेका छौँ। जहाँ कोलिसन छैन, जहाँ सहकार्य छैन, जहाँ सद्भाव छैन, त्यसले त विग्रह मात्रै ल्याएको छ नि त। तर हामी भएन के रे भनेर फेरि पनि हामी तपाईँको डिस्ट्रोयकारी भूमिका, हामी रहेनौँ के रे जेसुकै होस् भनेर हामी त्यसरी चाहिँ जाँदैनौँ। 4 वर्ष कुर्छौँ। किन कुर्छौँ त भन्दा यो एजेन्डा फेरि पनि हाम्रो एजेन्डा हो। हाम्रो चाहिने गरेर तपाईँको पार्टीको संस्थापक अध्यक्ष, हाम्रो नेता, जो हामीले मात्रै नेता भनेका छैनौँ, मलाई गर्व लाग्छ हाम्रो महासङ्घको अध्यक्षज्यू जो हाम्रो केशव बडालजीले आफ्नो कोठामा लगेर राख्नु भएको छ फोटो। वास्तवमा विश्वेश्वर प्रसाद कोइरालाको सहकारीको भूमिका अग्रणी हो भनेर उहाँले अरू नेताका पनि छन्, तर उहाँको पनि राख्नु भएको छ नि त। त्यो कारणले गर्दा पनि उहाँ सर्वमान्य हो। सहकारीको त झन् तपाईँको हामीले हेर्दाखेरि त तपाईँको एक किसिमको चाहिने गरेर डिजाइनरै हो उहाँ भने उहाँले बोकेको स्पिरिट हामी छोड्दैनौँ। उहाँका धेरै स्पिरिट बोकेर हामी काङ्ग्रेस भएका मान्छे, सहकारी त हाम्रो प्राथमिकताको विषय, छोड्दै छोड्दैनौँ, हामी सघाउँछौँ उहाँहरूलाई बाहिर बसेर पनि। त्यसले गर्दा हामी सहकार्य हुँदैन कि भन्ने विषय चाहिँ मलाई लाग्दैन तपाईँलाई सारमा भन्दा, तर फेरि पनि मैले मेरो निचोड सुनाएँ तपाईँलाई।
27औँ निर्वाचन सहितको साधारण सभाको धेरै धेरै शुभकामना। समय दिनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
प्रकाशजी, तपाईँ र हरेक पल यो टिम, यसको चाहिने गरेर आदरणीय दाजु पुरुषोत्तम दाहाल हुनुहुन्छ होइन, अहिले उहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, मैले मिडियाहरूमा हेरिरहेको छु, विपिनजी लगायत हाम्रो प्राविधिक भाइ, तपाईँहरूले यस्तो टाइममा आफ्ना यस्ता खालका विषयहरू सार्वजनिक गर्नुभएको छ, सूचित गरिदिनु भएको छ। यसले सहकारीभित्रका अभियानका साथीहरूलाई पनि बुझ्न, निर्णय लिन र आफ्ना विचारहरू चाहिने गरेर तपाईँको एउटा बनाउनलाई भनौँ न, एउटा लाइन बनाउनलाई यसले मद्दत पुगेको छ। यसै गरी तपाईँको मिडिया समय सापेक्ष आवश्यकता अनुसार जहाँ जहाँ यसको निड हो, आवश्यकता हो, त्यसै गरी यसको श्रीवृद्धि, यसको प्रगति उन्नति हुँदै जाओस् र तपाईँहरू हामी बसेर सहकार्य गर्नुपर्छ। हामी सहकार्य किन पनि गर्नुपर्छ भने मैले बुझेसम्म तपाईँ एउटा पत्रकार महासङ्घको सचिव हुनुहुन्छ, डेमोक्रेटिक प्यानलभित्रको सचिव हुनुहुन्छ र तपाईँले जसरी प्रस्तुत भएर हिँडिरहनु भएको छ, जसरी उदारता देखाइरहनु भएको छ, यो पनि त एउटा डेमोक्रेटिक एक्सर्साइज हो नि त। स्वभावैले हामी उदार छौँ, डेमोक्रेट साथीहरू बढी उदार हुनुहुन्छ र उदारताको नमुना नै तपाईँहरूले यस्ता खालका विषयहरू बाहिर उजागर गरिदिएर हो। यसको निरन्तरता गर्नुहोस्, यसको निरन्तर राख्नुहोस्। तर आफू उदार भइसकेपछि जो अलि अनुदार हुनुहुन्छ भन्ने लागेका मान्छेलाई उदारता देखाएरै हामीले चाहिने गरेर उहाँहरूलाई उदारतामा ल्याउने हो कि अनुदारलाई उदारता एउटा बनाउनु हो भने त एचिभमेन्ट हो नि त, होइन र? त्यसले गर्दा यसको निरन्तरता पाओस्। यहाँको मिडिया परिवारप्रति पनि म कृतज्ञता व्यक्त गर्छु र मलाई यो अत्यन्तै अन्तिम टाइममा आएर यो 27औँ वार्षिक साधारण सभा र अधिवेशनमा आफ्ना कुराहरू राखेर विशेष गरेर हाम्रा प्रतिनिधिहरू धन्नै धन्नै 280, 81, तपाईँको 75 पनि होला होइन, अब थाहा छैन मलाई, अब टेन्टेटिभली मैले 281मा क्लोज भएको भन्ने सुने भर्खरै प्रशासनबाट। यी सबै साथीहरू जो प्रतिनिधि भएर यो चिसो मौसममा काठमाडौँ आउँदै हुनुहुन्छ, थोरै अलिक ठन्डा पनि छ, त्यसले गर्दा आउने क्रममा आफ्नो ड्रेसहरू, आफ्नो लुगा कपडाहरूको विषयमा पनि अलिकता याद गरेर आउनुहोला। हुन त हाम्रो त्यस्तो कार्यक्रमहरू सेड्युलमै हुन्छ, त्यस्तो डिस्टर्ब हुने कुराहरू छैन र आएर आफ्नो तरिकाले आफूलाई टेक केयर पनि गर्नुहोला र एकदम सहकारीको लागि भोलि यी साथीहरूले नेतृत्व गरे भने भोलिका दिनमा हामीले टेलिफोनमा काम गर्न पाउँछौँ, भोलिका दिनमा हामीले आफ्नो भनाइ आफ्नै ठाउँमा बसेर लिन सक्छौँ काम भन्ने साथीहरू छान्नुहोला। उम्मेदवार धेरै होलान्, तर साँच्चै चाहिने गरेर क्रिएटिभनेस देखाउने, साँच्चै चाहिने गरेर तपाईँहरूसित घुलमिल हुने, तपाईँलाई कतिचोटि कुरा गरे त, तपाईँसित कतिचोटि भेटे त, तपाईँले त्यो उम्मेदवारलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न त, चिनाउनु पर्ने परिस्थिति हो कि भन्ने कुरामा झुक्किन जरुरी छैन। धेरै साथीहरूले काम गर्नुभएको छ, काम गरेका साथीहरूले नै नेतृत्व गर्ने परिस्थिति आउँछ, त्यो कुरामा तपाईँहरू सजग भइदिनु होला र पर्सनल्ली त्यस्ता केही विषयहरू रह्यो भने हामी सम्पर्कमै छौँ मेची महाकालीका साथीहरूसित। फेरि पनि यहाँहरूले हामीसित सम्पर्कमा रहनुहोला, हामीले सक्दो मद्दत गर्ने, सक्दो चाहिँ यहाँहरूसित चाहिने गरेर आफ्ना विषयहरू सेयरिङ गर्ने काममा हामी लाग्नेछौँ। फेरि पनि जो साथीहरू आउँदै हुनुहुन्छ, जो साथीहरूले आफूले त्याग गरेर अरू साथीहरूलाई प्रतिनिधि पठाउनु भएको छ, जो साथीहरूले होइन हामी यहीँ बसेर चाहिने गरेर यहाँ भएका संस्थाहरू, यहाँ भएका जिल्लाहरूलाई अझ बढी मिहिनेत गर्छु भन्नुभएको छ, यी सबै सहकारी कर्मी साथीहरूप्रति म आफ्नो एउटा यो तपाईँले जुन सोधिहाल्नुभयो आफ्नो चाहिँ अभियानको तर्फबाट, आफ्नो चाहिने गरेर पोजिसनको तर्फबाट सबै साथीहरूलाई सद्भाव राख्दै फेरि पनि 27औँ यो वार्षिक साधारण सभा र अधिवेशनमा स्वागत पनि गर्छु र यहाँहरूसित चाहिने गरेर जुन एउटा साक्षात्कार गर्ने अवसर तपाईँले मिलाइदिनु हो, तपाईँप्रति कृतज्ञता पनि व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।